प्रदिप खड्कामाथि 10 करोड भन्दा बढीको लगानी। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नायक प्रदिप खड्का आखिर किन आफूलाई यति सुरक्षित बनाउन खोज्दैछन्? आखिर नायक अनमोल केसीसँग काम गरेका निर्देशकहरू प्रदिप खड्कामाथि किन लगानी गर्न खोज्दैछन्? आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,52,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। हामीलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आउनुहोस् कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, नायक प्रदिप खड्काको जुन तरिकाको यति बेला सिनेमामा एग्रिमेन्ट गर्ने क्रम बढेको छ, जुन तरिकाको उनको लाइनअप देखिएको छ, त्यो लाइनअप हेर्दै जाँदाखेरि हामी भन्न सक्छौँ नायक प्रदिप खड्का आफूलाई सुरक्षित महसुस गर्दैछन् या उनी चलचित्रमा नेपाली फिल्मका चर्चित निर्देशकहरूलाई आफूसँग आबद्ध गराउँदैछन्। यो कुरा भने मुख्य कुरा हो। निर्माता सुभाष गिरीले चलचित्र क्री रिलिज अगावै नायक प्रदिप खड्कालाई 5 लाख रुपियाँ सम्झौता रकम दिएर भैरवी नामक फिल्ममा अनुबन्धित गरेका थिए दर्शकवृन्द। तर अब यो सिनेमा बन्ने या नबन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो सिनेमालाई दिनेश राउतले निर्देशन गर्ने कुरा थियो, तर अब यो सिनेमा के हुन्छ थाहा छैन। यो बीचमा नायक प्रदिप खड्काले निर्देशक हेमराज विशीको सिनेमा साइन गरिसकेका छन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह उनको जोडीको भूमिकामा देखिँदैछिन्। हेमराज विशी उनै निर्देशक हुन् जसले नायक अनमोल केसीलाई चलचित्र गाजलु, त्यस्तै गरी जेरी, त्यस्तै गरी होस्टेलमा काम गराएका थिए र अब हेमराज विशी नायक अनमोल केसीको चलचित्र क्याप्टेनसँग आफ्नो चलचित्र ब्रेकअप जुदाउँदैछन् भने उनले नायक प्रदिप खड्कालाई लिएर सिनेमा बनाउँदैछन्। तपाईँलाई जानकारी गराउँ, प्रदिप खड्काले अर्को चलचित्र पनि साइन गरेका छन्। रामबाबु गुरुङले निर्देशन गर्न लागेको सिनेमा पनि उनले साइन गरेका छन्, जसको नाम बेली राखिएको छ हामीले अहिलेसम्म बुझेअनुसार, र यो सिनेमामा पनि उनले काम गर्ने पक्का भएको छ भने प्रदिप खड्कालाई ब्रान्ड बनाएको, स्टार बनाएको चलचित्र प्रेम गीतको सिक्वेल बन्दैछ तेस्रो, र यो सिनेमामा पनि प्रदिप खड्काले काम गर्दैछन्। दर्शकवृन्द, प्रदिप खड्काको यो त लगातार लाइनअप भयो। उनले चलचित्र लभ स्टेसन काम गरिसकेका छन् र लभ स्टेसनको बारेमा तपाईँलाई थोरै जानकारी गराउँछौँ। केही दिन अगाडि मात्र हामीले तपाईँलाई चलचित्र लभ स्टेसन चैतको 1 गतेबाट रिलिज हुँदैछ भन्ने जानकारी गराएका थियौँ, तर चलचित्र लभ स्टेसन अब यो मितिबाट पछाडि सरेको छ र हामीले बुझे अनुसार चलचित्र लभ स्टेसन अब रिलिज हुनेछ चैतको 8 गतेबाट। चैतको 1 गते क्युएफएक्सका मालिक नकिम उद्दिनले बनाएको चलचित्र the man from Kathmandu release हुने भएपछि यसका निर्माता गोविन्द साईले सिनेमाको प्रदर्शन मिति सारेका छन्। प्रदिप खड्काको चलचित्र लभ स्टेसन अब the man from काठमाडौँको कारणले गर्दा एक हप्ता पछाडि सरेको भन्ने खबर आएको छ, किनकि क्युएफएक्समा हल पाउनलाई मुस्किल हुने अवस्था आएपछि यो सिनेमा सारिएको हो। दर्शकवृन्द, अब तपाईँलाई जानकारी गराउँ, नायक प्रदिप खड्का जसले प्रेमगीत 3मा काम गर्दैछन् र अब प्रदिप खड्कालाई अर्का एक निर्देशकले पनि अफर गरेका छन्। तपाईँलाई जानकारी नै होला, चलचित्र आभास र क्री बनाएका निर्देशक सुरेन्द्र पौडेल जसले नायक अनमोल केसीलाई लिएर क्रीमा काम गरेका थिए, उनै सुरेन्द्र पौडेलले नायक प्रदिप खड्कालाई नयाँ चलचित्रको लागि कुरा गरेका छन् र प्रदिप खड्का सुरेन्द्र पौडेलको सिनेमामा काम गर्ने तयारीमा पनि रहेको बुझिएको छ। सुरेन्द्र पौडेल जसले हेमराज विशी र रामबाबु गुरुङको मध्ये एकजना निर्देशकको फिल्मलाई पछाडि सारेर आफ्नो सिनेमालाई अगाडि छायाङ्कन गर्ने मनस्थिति पनि बनाएका छन् र सुरेन्द्र पौडेल जसले क्री नामक सिनेमा बनाएका थिए नायक अनमोल केसीसँग, तर यो सिनेमा रिलिज भइसक्दा नायक अनमोल केसीको जुन तरिकाको नाम आयो त्यो खालको नाम सुरेन्द्र पौडेलको भने खासै बजारमा चलेन दर्शकबिन। त्यस कारणले गर्दा पनि यति बेला अनमोल केसीलाई लिएर सिनेमा बनाएका दुईजना निर्देशक हेमराज विशी र सुरेन्द्र पौडेल जो नायक प्रदिप खड्कासँग काम गर्ने इच्छामा लागेका छन् र दुई मध्ये एउटाले त काम गर्ने पक्का भइसकेको छ र अर्कोतिर चलचित्र प्रेमगीत 3 त्यस्तै गरी रामबाबु गुरुङले बनाउन लागेको सिनेमामा पनि प्रदिप खड्काले काम गर्ने अवस्था छ। यसरी हेर्दा अहिलेसम्म प्रदिप खड्काको 4वटा सिनेमामा काम गर्ने पक्का छ भने सुरेन्द्र पौडेलको पनि सिनेमा उनले काम गरे भने उनको पाइपलाइनमा 5वटा सिनेमा देखिनेछ र तपाईँले एउटा सिनेमाको बजेट 2 करोडको हाराहारीमा हेर्नुभयो भने पनि नायक प्रदिप खड्कामाथि नेपाली सिनेमा बजारले 10 करोडको लगानी गर्दैछ। दर्शकबिन, एउटा नायकमाथि 81 लगातार 10 करोडको लगानी हुँदैछ। त्यस कारणले गर्दा पनि प्रदिप खड्का जो 10 करोडको भार अब आफूले उठाउनु पर्ने अवस्थामा पुगेका छन्, आफ्नो काँधमा 10 करोडको भार उठाउनु पर्ने अवस्थामा प्रदिप खड्का देखिएका छन् दर्शकवृन्द। र प्रदिप खड्का जो नेपाली सिनेमा इन्डस्ट्रीको लागि एउटा चर्चित कलाकार हुन्, जसले अभिनय गरेका सिनेमा बजारमा राम्रो बिक्छन्, राम्रो चल्छन्, त्यस कारणले गर्दा पनि प्रदिप खड्कामाथि नेपाली निर्माताहरू, नेपाली निर्देशकहरू लगानी गर्न खोज्दैछन् र नेपालका चलेका निर्देशक जो नेपालमा धेरैले पत्याएका निर्देशक छन् उनीहरू यति बेला प्रदिप खड्कामाथि सिनेमा बनाउन लागि परेका छन्।
दर्शकवृन्द, तपाईँलाई के लाग्छ, प्रदिप खड्कामाथिको यो 8-10 करोडको लगानी जोखिम हो या सुरक्षित हुनेछ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हिट नेपालको यो रिपोर्टको अन्तिममा हामी जानकारी गराउनेछौँ कि नायक प्रदिप खड्काको यो कुरापछि अब तपाईँलाई हामी अन्तिममा श्रृङ्खला खतिवडाका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। श्रृङ्खला खतिवडा जो केही समय अगाडि एउटा कार्यक्रममा उपस्थित भएकी थिइन्, त्यसै गरी मिस नेपालमा सहभागी भएर उत्कृष्ट चारमा पुगेका अरू 3 प्रतिस्पर्धीको तस्बिर तपाईँलाई हामी हिट नेपालको यो रिपोर्टमा प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुरा हिट छ हिट नेपालमा, त्यही कुरा पनि हिट छ।